जेनजी विद्रोहमा राज्यका तर्फबाट भएको दमनलाई लिएर बीबीसी नेपालीले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। पिटर 1, आवश्यक बल प्रयोग गर्नुहोस्। यो एउटा यस्तो रेडियो सन्देश थियो जसले नेपालको लोकतन्त्रमा कहिले नमेटिने दाग लगाइदियो। भदौ 23 गते काठमाडौँको सडकमा इतिहासकै कान्छो पुस्ता अर्थात् जेनजीले न्याय मागिरहँदा राज्यले उनीहरूलाई गोली उपहार दियो। बीबीसी आई इन्भेस्टिगेसनको खुलासा अनुसार त्यो दिन 19 जनाको ज्यान जाने गरी भएको गोलाबारीको आदेश तत्कालीन प्रहरी महानिरीक्षकले दिएका थिए। आन्तरिक दस्तावेजहरू भन्छन्, कर्फ्यू लागू भएको 20 मिनटमै निशस्त्र भिडमाथि घातक बल प्रयोग गरियो। 17 वर्षीय श्रीयम चौलागाई जो स्कुलकै पोसाकमा थिए, उनी घटनास्थलबाट बाहिरिँदै गर्दा पछाडिबाट टाउकोमा गोली हानेर मारिए। 4000 भन्दा बढी भिडियोहरूको विश्लेषणले देखाउँछ कि उनी पूर्णतः निशस्त्र थिए। यो आक्रोश अचानक जन्मिएको थिएन। दशकौँको भ्रष्टाचार र नेपो बेबी भनिने सम्भ्रान्त वर्गको हालिमुहाली विरुद्ध युवाहरूले सामाजिक सञ्जालमा अभियान सुरु गरेका थिए। सरकारले फेसबुक र टिकटक जस्ता प्लेटफर्ममा प्रतिबन्ध लगाएपछि आन्दोलनकारीहरू डिस्कोर्ड जस्ता गेमिङ च्याट प्लेटफर्म मार्फत सङ्गठित भए। यही डिजिटल क्रान्तिले सडकमा हजारौँ जनसागर उतार्यो। त्यो दिनको रक्तपातले नेपालको राजनीति नै बदलिदियो। भोलिपल्ट प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो र सरकार ढल्यो। तर के सत्ता परिवर्तनले न्याय दियो त? बीबीसीको अनुसन्धानले देखाउँछ कि आजसम्म न त आदेश दिने कमान्डर न त गोली चलाउने कोही पनि जवाफदेही भएका छन्। अहिले सार्वजनिक छानबिन समिति त बनेको छ, तर प्रतिवेदन अझै आएको छैन। 5 मार्च फागुन 21मा आम निर्वाचन हुँदैछ गर्दा ती 19 परिवारका सयौँ घाइतेहरू अझै पनि एउटै प्रश्न सोधिरहेका छन्, के नयाँ पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठाउनु नै उनीहरूको अपराध थियो त? हो, राज्यले जति पनि आन्दोलनकारीहरूमाथि दमन गर्यो, त्यो दमनको उत्तर अहिले बनेको जुन समिति छ त्यो समितिले रिपोर्ट पनि ढिलाइ गरिराख्दाखेरि के साँच्चै न्याय पाउने चाहिँ कहिले हो त?